हेलो साथीभाइ हो, सबैजनालाई सलाम छ। परशुरा युट्युब च्यानलमा जतिजना जोडिनु भएको साथीभाइहरू हुनुहुन्छ र बाँकी जोडिनेवाला सबै साथीभाइहरूलाई समग्रमा थम्स गर्न चाहन्छु। आज म यहाँ किन यो भिडियो बनाउँदैछु भने आफ्नै श्रीमती, आफ्नै बुढीले चाहिँ च्यालेन्जको कुरा लिएर आएको छ साथीभाइ हो। त्यसैले गर्दा आज श्रीमतीको च्यालेन्ज जित्ने हो कि श्रीमानको च्यालेन्ज जित्ने हो, यो विषयमा आज मैले यहाँहरूको माझमा भिडियो सम्प्रेषण गर्दैछु साथीभाइ हो। त्यसैले गर्दा यो भिडियोलाई तपाईँहरूले भिजिट गर्नुहोला, यो भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला साथीभाइ हो। यहाँहरूले माया सपोर्ट सबै तपाईँहरूले गरिदिनु होला साथीभाइ हो। यो च्यालेन्जमा चाहिँ यो च्यालेन्जको विषय उठिरहेको छ श्रीमान श्रीमतीको। साथीभाइहरूले मलाई सपोर्ट गरेर च्यालेन्जको कुरामा चाहिँ तपाईँहरूले मलाई जित गराउनुपर्छ, शिखरमा पुर्याउनुपर्छ, उच्च स्तरीयमा बनाउनुपर्छ साथीभाइ। मैले तपाईँहरूमा हात जोडेँ, सपोर्ट गरिदिनु होला प्लिज है, यही म चाहन्छु। के भन्दा चाहिँ साथीभाइ हो, मेरो बुढीले मलाई पत्याएकै छैन, पत्याएकै छैन। पैसा माग्यो भने इन्टु पो अरे, किन भनेको त नपत्याएर घरमा के गर्छस् पो अरे। म बुढीलाई अस्ति भने, बुढी म युट्युब च्यानल खोलेको छु, म मोनिटाइज गर्छु ल भनेको त इस पो अरे। किन इस भनेपछि त तैँले मोनिटाइज गर्नै सक्दैनस्, गर्नै सक्दैनस्, गर्नै सक्दैनस् भनेर तिनचोटि भन बुढीले त मलाई त। तर साथीभाइ हो, तर मोनिटाइज गरेछु भने बुढीले के भनेछ भने मलाई च्यालेन्ज दिएको छ। च्यालेन्ज कस्तो च्यालेन्ज दिएको छ भने तैँले मोनिटाइज गरे भने नि हेर बुढा तँलाई 15 प्रो म्याक्स दिन्छु गिफ्ट भनेको छ। त्यसैले गर्दा चाहिँ 15 प्रो म्याक्स गिफ्ट कस्तो हुन्छ, 15 प्रो म्याक्स आइफोन कस्तो हुन्छ तैँले देखेको छस् पो अरे मलाई त। ए गाँठे। तर मेरो साथीले अघि मलाई देखाउँदै थियो, यो चाहिँ 12 प्रो म्याक्स अरे, 12 प्रो म्याक्स। तर योभन्दा राम्रो अझै मेरो च्यानल मोनिटाइज भने चाहिँ 15 प्रो म्याक्स गिफ्ट दिन्छु तँलाई भनेको छ। त्यसैले गर्दा साथीभाइ हो, तपाईँहरूले चाहिँ मलाई सपोर्ट गरिदिनु पर्यो। परशुरा युट्युब च्यानलमा गएर सपोर्ट गरेर एउटा कुरा साथीभाइ हो, तपाईँहरूले यो भिडियोमा चाहिँ के गर्नु पर्यो भने कमेन्ट गर्नु पर्यो। कमेन्ट गर्नु, जतिजना मेरो साथीभाइहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ मेरो यो भिडियोमा कमेन्ट गरिदिनु होला, ए मिस्त्रीको बुढी, ए मिस्त्रीको बुढी तपाईँले त्यति साह्रो नभन भनिदिनु होला। किनभने युट्युबले के गर्छ गर्छ भोलि, भा जुरुक्कै उचाल्ने हो, भा फुरुक्कै बनाउने हो, भा भुइँमा ढ्याम्मै पछार्ने हो, त्यो थाहा छैन। त्यसैले गर्दा चाहिँ साथीभाइ हो, यो तपाईँहरूले मेरो श्रीमतीलाई, मेरो बुढीलाई कमेन्टबाट लेखिदिनुहोस्, लेखिदिनुहोस्। तपाईँले म त च्यालेन्ज गरेँ भनेर भन्नुभएको छ है, च्यालेन्ज गरेको छ, तर त्यो च्यालेन्जमा हार्न पनि सक्छ, जित्नु पनि सक्छ। सानो कुरो होइन, 15 प्रो म्याक्स न्यू भनेको चाहिँ 2 लाख पर्छ नि, फेरि 2 लाख, 2 लाख पर्छ नि। त्यो 2 लाख पैसा चाहिँ कहाँदेखि ल्याउनु? बुढीले मलाई दिएला त। तर यो भिडियोमा आज मैले च्यालेन्ज गरेको छु, म मेरो परशुरा युट्युब च्यानल चाहिँ म मोनिटाइज गराएरै छाड्छु। मेरो बुढीले मलाई 15 प्रो म्याक्स 2 लाखको गिफ्ट गर्छु भनेको छ। त्यसैले गर्दा साथीभाइ हो, तपाईँहरूले मलाई सपोर्ट गरिदिनु होला है, सपोर्ट गरिदिनु होला, प्लिज सपोर्ट गरिदिनु होला। म यस्तो गरम भइरहेको छ, यस्तो गरम भइरहेको छ, पसिना बगिरहेको छ, हेर्नु किन 15 प्रो म्याक्स गिफ्ट पाउँछु कि भनेर, 15 प्रो म्याक्स यसरी देखाउँछु कि भनेर साथीभाइ हो। त्यसैले गर्दा मलाई सपोर्ट गरिदिनु होला है। अब चाहिँ म फेरि है त्यति मात्रै होइन, अब बाहिर जानु छ, ब्याङ्क जानुपर्ने छ है। अस्तितिर मैले भिडियोमा के के भनेको थिएँ नि, बुढीको अलिकता बत्ती बलेछ क्या, अलिकता बत्ती बलेछ, त्यही भएर मलाई अलिकता चाहिँ दिएको छ। त्यो अलिकता यसो दिएकोले गर्दा चाहिँ, यसो ढेवा दिएकोले गर्दा चाहिँ भा 15 प्रो म्याक्स गिफ्ट पाउँछु कि भन्ने चाहिँ आशा छ। अब म बाहिर जाने, ब्याङ्क जाने, ढेवा निकाल्ने, आउने, अनि चिसो सिसो खाने विचार छ। यतिखेर चाहिँ मलाई म चेक देखाउन चाहन्छु। किन चेक देखाउन चाह्यो भने नि साथीभाइ हो, योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले के गरेको थिएँ भने नि साथीभाइ हो, के गरेको थिएँ भने बुढीले मलाई सुँगुर पाल, ठुलो बना, बेच भनेको थियो। तर मैले भन्दा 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 हेर्नुहोस्।
ब्याङ्क चेक है, ब्याङ्क चेक। किन भन्दा चाहिँ बुढीले मलाई चाहिँ आज हिजो चाहिँ 10,000 पैसा हालिदिएको छ, 10,000। म ब्याङ्क जाँदैछु, ब्याङ्क गएर 10,000 पैसा निकाल्नु पर्यो। किन हालिदिएको भन्दा चाहिँ कमसेकम सुँगुरको भुस किन्न त, सामाजिक सञ्जालभरि, युट्युबभरि, टिकटकभरि मेरो बेइज्जत गर्ने पो अरे। के गर्नु त, यति नगरी त झरेको भए पो झर्दै झर्दैन। त्यसैले गर्दा साथीभाइ हो, तपाईँहरूले कमेन्ट गर्नुभयो, सबै गर्नुभयो, thank you very much. किनभने अझै पनि यो भिडियोमा म के भन्न चाहन्छु भने तपाईँहरूले कमेन्ट गरेर भाउजू घरमा बस्नलाई गाह्रो हुन्छ, नानी गोठाला बाख्रा सुँगुर कुखुरा छ, हेर्नु गाह्रो हुन्छ, कमसेकम खर्च त पठाइदियो भन्नु पर्यो, कमेन्टमा चाहिँ भनिदिनु पर्यो साथीभाइ हो। तर मेरो बुढीले हिजो चाहिँ कसो गरेर लु लु कान्छा ब्याङ्कमा 10,000 पैसा पठाइदिएछु, अबदेखि उता चाहिँ सामाजिक सञ्जालभरिमा यसरी कुरा नगर। अरे ठिक छ, अब नसकिन्जेल म कुरा गर्दिनँ, सबै काम गर्नुपर्नेले नसकिन्जेलसम्म म पनि फेरि छ भनेर लापरवाही त गर्नु त मिल्दैन होला। तैपनि साथीभाइ आउँछ, खानै पर्यो, नानीको फिस खानै पर्यो, के के गर्नै पर्यो, तर पनि ठिक छ, आज म खुसी छु। चिलीकान्टेले भने यस्तै ठुलो गर्भवती छु आज। साथीभाइ हो, श्रीमतीको मायाले 10,000 चाहिँ पाइयो, ठ्याक्कै 10,000 पाइयो। अब ब्याङ्कदेखि पैसा निकालेर म झरिसकेँ, 10,000 पैसा पाइयो। अब श्रीमतीलाई अब धन्यवाद त दिनै पर्यो नि, भरे गएर एकदम खुसी भइरहेछ आज चाहिँ। ल ठिक छ साथीभाइ, फर्स्ट क्लास भइरहेछ, ब्याङ्कबाट पैसा पाइयो, रमाइलो भयो। आज चाहिँ ब्याङ्कबाट पैसा पाइयो, त्यही भएर चाहिँ ठिकै छ। ऊ एमएनबीको ब्याङ्क यहाँ छ। साथीभाइ हो, हिजो म यस्तो खुसी थिएँ कि सायद यो खुसी कहिले आउँदैन जस्तो लाग्दै थियो। त्यो पैसा सम्झिँदा त आहा, चिसो खाने के के गर्ने भनेर सोचिरहेको थिएँ। तर यो मेरो सपना तुहेरै गयो साथी हो, सपना तुहेर गयो, तुहेर गयो। किन तुहेर गयो त? त्यो 10,000 ब्याङ्कमा पैसा छ, निकालेर सुँगुर भुस किन यसो खर्च गर भन्दै थिएँ हिजोसम्म त, अस्तिसम्म त। हिजो बेलुका त फोन गरेर के भन्छ भनेको त, हेर बुढा, त्यो 10,000 पैसा चाहिँ 10,000 पैसा निकालेर होला, त्यो 10,000 पैसा चाहिँ दमकमा गएर बजारमा गएर यसो जाडो महिनाको लुगा किन न, अनि त्यो जाडो महिनाको लुगा किन, त्यो लुगा किनेपछि अहिले म बसेको ठाउँमा चिसो छ, हिउँ पर्छ अरे, चिसो छ, जम्पर किनेर पठाइदे, अनि अलिअलि कपडा किनेर पठाइदे, हाम्रो ठाउँमा कपडा महँगो छ पो अरे। त्यो 10,000 पैसा त मैले पाउनु त इस पो अरे। अनि मलाई हिजो दिन्छु भनेको होइन, मैले भनेको अर्को महिना पठाइदिन्छु अरे। साथीभाइ, अर्को महिना मेरो बुढीले पैसा पठाउँछ जस्तो लागेन मलाई, किनभने मेरो बुढीले कति महिना भइसक्यो, कति महिना भइसक्यो, जहिले यस्तै मात्रै भन्छ। त्यही भएर चाहिँ साथीभाइ प्लिज प्लिज कमेन्टमा गएर ए भाउजू, ए भाउजू, अब सानो हिसाबको ए बुहारी, सानो हिसाबकोले ए यो बहिनी, तपाईँहरू आफ्नो सानो हिसाबकोले गर भनेर यसरी घरमा बस्ने मान्छेलाई तनाव नदेऊ न भनिदिनु पर्यो। प्लिज प्लिज तपाईँहरूले कमेन्टमा गएर भनिदिनु होला है। म यस्तो दुखी भयो कि म हिजो चाहिँ त्यो पैसाले, त्यो 10,000 पैसाले चाहिँ अब म के के गर्छु, के के गर्छु, सुँगुरको चारो किन्छु, अलिअलि यसो ढेवा चाहिरहेछ त्यो के के गर्छु भनेर मनमा सोचिरहेको त इस पो भयो। म त रिस उठेर हैट, यसै पारा हो भने भोकैले मरिन्छ होला घरमा साथीभाइ हो। यसै पारा भने मेरो बुढीले आइफोन किनिदिँदैन होला साथीभाइ हो। प्लिज तपाईँहरूले मलाई सपोर्ट गर्नु पर्यो, माया गर्नु पर्यो, लाइक गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो, सब्सक्राइब गर्नु पर्यो है। मेरो च्यानलमा आएर भिजिट गरिदिनु पर्यो। यस मिस्त्रीको श्रीमती यसै पारा हो भने त तिमीले आइफोन त किनिदिँदैन होला भनिदिनु पर्यो है। किनभने म यति समस्यामा छु कि, यति समस्यामा छु कि तपाईँहरूको माया बेगर त म केही गर्न सक्दिनँ।
तपाईँहरूले बन्द गरे म त मर्ने हो, खोले बाँच्ने हो। त्यसैले गर्दा प्लिज प्लिज साथीभाइ हो, प्लिज साथीभाइ हो, तपाईँहरूको सपोर्ट चाहिँ मलाई हुनुपर्छ। मैले हिजो पनि भनिहालेँ, तैँले युट्युब च्यानल त कहिले पनि मोनिटाइज गर्दैनस्, मोनिटाइज गर्नु त इस भन्दै थियो हिजो बेलुका राति फोन गरेर। अनि मैले भने, हे श्रीमती अथवा हे मेरो बुढी, यसो नभन, युट्युबले उचाल्न पनि सक्छ पछार्न पनि सक्छ, के गर्न सक्छ सक्छ। मैले भन्दाखेरि नखोक, धेरै नखोक, फुरफुर नदेखा, तँ जस्तो सोझो छैन युट्युब च्यानल, तँ जस्तो गम्भीरता सोच्ने छैन युट्युब च्यानल भनेको कस्तो हो तँलाई थाहा छ? हिजोसम्म तैँले युट्युब च्यानल खानुपर्ने हो कि लाउनु पर्ने हो कि मलाई भन्दै थिइस् होइन पो भन्दै थियो मलाई त। मैले भने हे बुढी त्यसो नभन, म पनि भर्खर सिक्दैछु भनेको, केही जान्दैनस् तैँले, केही जान्दैनस्, कुन चाहिँको लैलैमा लागिस् अनि कुन चाहिँको लैलैमा लागेर अहिले फुरफुर फुरफुर कुरा गर्छस् भनेर पो भन्छ श्रीमती त। त्यसैले गर्दा साथीभाइ हो, तपाईँले चाहिँ हेल्प गर्नु पर्यो, प्लिज हेल्प गर्नु पर्यो, तपाईँहरूले माया गर्नु पर्यो, हेल्प गर्नु पर्यो। मेरो बुढीलाई म कसरी च्यालेन्जमा जित्न, ट्याट यो मुख पनि कस्तो भुल्यो हौ, च्यानल परे। च्यालेन्जमा चाहिँ कसरी जित्नु, मैले मेरो बुढीलाई कसरी जित्नु, मोनिटाइज गरेर आइफोन 2 लाखको कसरी जित्नु च्यालेन्जमा। साथीभाइ मलाई सपोर्ट गर्नु पर्यो। म चाहिँ आशा छु तपाईँहरूकैमा, गम्भीरतापूर्वक जतिजना साथीहरू छ तपाईँहरूमै आशा गरेँ मैले। तपाईँहरूले मलाई बन्द गर्नुभयो त म त मरिगएँ नि साथीभाइ, तर खोल्नुभयो भने म जित्छु त्यो च्यालेन्जमा। त्यसैले गर्दा प्लिज तपाईँहरूले मलाई सपोर्ट चाहिँ गर्नु पर्यो है, सपोर्ट चाहिँ गर्नु पर्यो, नभए त म मर्ने नै भयो। अस्तिको दिन त मेरो बुढीले भनेको त युट्युब त मिठो पो हुन्छ अरे नि, गुलियो पो हुन्छ अरे त, उसको बोक्रा फालेर फाल्नुपर्छ कि पर्दैन पो अरे, कि यो चक्कुले चक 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 काटेर खानुपर्छ पो अरे, नजानेर रे। होइन त्यस्तो त होइन होला त। मैले भनेको त तैँले पनि जान्दछस् युट्युब, युट्युब भनेको के हो, what is YouTube पो अरे। अनि मैले भनेको खै म त खासै जान्दिनँ बुढी, तै पनि सिकाउ न त भनेको त चुप लागि घरमा बस। युट्युबको बारेमा मोबाइल यसो देखाएर पर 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 नडुली हिँड, घरमा बसिराख, सुँगुर हेर, बाख्रा हेर, कुखुरा हेर पो अरे। त्यति मात्रै होइन, राँगा पनि किनिदिन्छु पो अरे। त्यो बारीमा राँगा किन, बान बान अनि ठुलो बना, राँगा पनि किनिदिन्छु पो अरे। त्यसो पो भन्छ मेरो बुढा। तैँले त साँच्चै होला युट्युब मोनिटाइज गराइस् भने त म आइफोन त तेरो निधारमा ढ्याङ्ग पछार्छु भनेको छ। त्यसैले गर्दा प्लिज प्लिज साथीभाइ प्लिज हेल्प गर्नु पर्यो, मलाई हेल्प गर्नु पर्यो, माया गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो। धड्कन ढ्वाक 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 भइरहेछ साथीभाइ, त्यसैले प्लिज सपोर्ट गरिदिनु होला है। तपाईँहरूको सपोर्ट, तपाईँहरूको माया, तपाईँहरूको सब्सक्राइब है, च्यानललाई भिजिट, परशुरा युट्युब च्यानललाई भिजिट गर्नुभयो भने त म त जित्ने अवसर पाउँछु। एउटा श्रीमान र श्रीमतीमा अथवा बुढा र बुढीमा यत्रो ठुलो च्यालेन्जको कुरा आइरहेछ, च्यालेन्जको कुरा आइरहेछ, गम्भीरता भइरहेछ साथीभाइ। त्यसैले गर्दा तपाईँहरूले मलाई सपोर्ट चाहिँ गर्नुहोला। मैले ढोगेँ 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 हजुर ढोगेँ, तपाईँले सपोर्ट गरिदिनु होला प्लिज। बुढीले मलाई पत्याएकै छैन, पत्याएकै छैन, पत्याएकै छैन, के गर्छस् तैँले, ननाप अरे, नसोच त्यस्तो कुरा नसोच, बिग्रिन्छस्, अर्काको लैलैमा लाग्छस्, गएको ठाउँमा चिया खान्छस्, चिसो खान्छस्, त्यो पनि मै बिहोर्नु, मै यहाँदेखि पैसा पठाएर बिहोर्नु पो अरे। मैले हरेस लागेर एकठाइँ मेरो श्रीमतीले मलाई यसो भन्यो, म के गर्नुपर्ने भनेर सोचिरहेको छु साथीभाइ। त्यसैले गर्दा प्लिज तपाईँले हेल्प गरिदिनु पर्यो है। यति चाहिँ तपाईँले हेल्प गर्नुहोला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब त झन् गरिदिनु होला। मेरो सानो च्यानल छ, यहाँहरूले बन्द गरे मर्ने हो, खोले बाँच्ने हो। ल साथीभाइ हो, मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म भिजिट गरिदिनु होला है। अहिले चाहिँ म मेरो भिडियोलाई यहाँ राख्न चाहन्छु। नेक्स्ट भिडियोमा यहाँहरूसँग भेटाउँदा हस् त, बाई बाई।